नमस्कार, म मिलन तामाङ, यस सुन्दर खोर्सानी युवा क्लबको सचिव। अहिले प्रतियोगिता भनेको निकै नै उत्साहपूर्ण गइरहेछ। नसोचेको दर्शकहरू आइरहनु छ, नसोचेको सबैले साथ सहयोग गर्नुभएको छ। खेलाडीमा पनि एउटा उत्साह आएको छ। अब यसले गर्दाखेरि कसो लुकेको प्रतिभाहरू वार्डमा जुन हुन्छ नि, अब वार्ड स्तरीय गर्दाखेरि सीमित 9 जना 11 जना हुनेमा यसमा एउटा टोलबाट लगभग 15 जना खेलाडी आउँदाखेरि 5वटा टोलमा 15 पन्चा 75 जना खेलाडी इङ्गेज हुनुभयो। उनीहरूले आफ्नो प्रतिभा देखाउनु पायो, उनीहरूको हौसला बढ्यो, मनोबल बढ्यो। भोलिको दिनमा उनीहरूलाई जस्तै अब हाम्रो संस्था सुन्दर खोर्सानी युवा क्लबले चाहिँ के गर्दैछ भने हाम्रो एउटा होम प्रोडक्सनमा चाहिँ अलिक गाह्रो अवस्था आएको छ। हामी जति पनि खेलहरू लिएर जान्छौँ टाढा टाढा, जस्तै हामी जिल्ला बाहिर होइन, पहाडतिर, जिल्ला नगर बाहिर लिएर जान्छौँ, हामीलाई म्याक्सिमम् खेलाडीहरू किनेर लानुपर्छ। बाहिरबाट म्याक्सिमम् खेलाडी किनेर चाहिँ हामीसँग एउटा होम प्रोडक्सन छैन। यो कारणले गर्दा चाहिँ हामीले सुन्दर 10का खेलाडीहरूलाई पनि वडामा समेटोस् र आफ्नो क्लबमा पनि समेट्ने हिसाबले एउटा होम प्रोडक्सन निकाल्नु भनेर यो प्रतियोगिता सञ्चालन गरेको। यसमा वडा कार्यालय पनि सहकार्य गर्नुभएको छ। वडा कार्यालय पनि धन्यवाद, आभार प्रकट गर्दछु र सम्पूर्ण यहाँका स्थानीय बुद्धिजीवी सबैले साथ सहयोग गर्नुभएको छ। सबैलाई हार्दिक धन्यवाद यसै मार्फत गर्न चाहन्छु।
विराटचोक टोलको लागि, विराटचोक टोलको लागि।
टोल कपको अध्यक्ष मान्छे खेलेको हुन्छ।
वडा नम्बर 11, वडा नम्बर 10 भेटरन भर्सेस सुन्दर नगरपालिका वडा नम्बर 12 भेटरन।